रविमाथि राज्य र न्यायालयले गरेको अन्याय कहाँसम्म छ भन्ने कुरा जनताले स्पष्ट बुझिसकेका छन्। कुनै पनि अभियुक्तलाई आफ्नो पेशीको सूचना लिने अर्थात् जानकार हुने अधिकार संविधानले नै सुनिश्चित गरेको छ। तर यहाँ रवि लामिछानेको हकमा त्यस्तो किन भएन? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सूर्यदर्शन सहकारी सम्बद्ध मुद्दामा लामिछाने लगायत प्रतिवादी पक्षलाई पेशीको सूचना नै नदिई सुनवाई गरेका छन्। कास्की जिल्ला अदालतले धरोटीमा छोड्न दिएको आदेश विरुद्ध रवि लामिछानेले दिएको 73 नम्बरको निवेदनको सुनवाई हुने गरी हिजो ज्येष्ठ 1 गते उच्च अदालत पोखरामा पेशी तोकिएको थियो। तर प्रतिवादी रवि लामिछाने सहितलाई पेशीको सूचना नै नदिएको उनका कानून व्यवसायीहरूले बताएका छन्। उच्च अदालत पोखराका मुख्य न्यायाधीश रत्नबहादुर बागचन्द र न्यायाधीश मिलन कुमार राईको इजलासमा परेको थियो। अन्य स्रोतबाट पेशी चढेको जानकारी पाएपछि रवि लामिछाने तथा छविलाल जोशी र रामबहादुर खनालले पेशीको जानकारी प्राप्त नभएको र त्यही कारण तयारी नगरेको भन्दै पेशी स्थगित गर्न निवेदन दिएको रवि लामिछानेको मुद्दा हेरेका वरिष्ठ अधिवक्ता रोहित बास्तोलाले जानकारी दिनुभएको छ।